अझ लामो बनाएन। किनभने तैँले जाऊ आऊ होइन। हेर त कहाँ हो। यहाँ भाटभटेनी अगाडि निस्केको छैन अब छिटो आउनु भनेको। तपाईँले फोन गर्नुभयो? हजुर, 2 बजे। अँ, अर्को चाहिँ फोन। आजको हालत यस्तो छ गाइस, छैन मान्छे सान्छे छैन। बाबुलाई के छ? हामी यसरी हिँड्नु परेछ, छैन। ट्राफिकले के हो अट्या हो त्यो।
तिनजना बसे अन्त
कहाँ यहाँ भने
चारजना।
ए मामाहरू अहिले चढेर।
त अनि खोइ। हँ? तर यता छिर्ने क्या? हेरेको छ यता छिर्ने भनेर।
महावीरले कति जाम पारिदिने हो।
त्यही भएर यसलाई जित्नुपर्छ भने हो। यसले लोधै जाम बनाउँछ।
होइन, उतापट्टि हालिदिनु पर्ने, अब मार्छ भन्यो फेरि।
यसले त झ्याउ गरेको।
जाम हुँदै होला फेरि।
बिल उक चिट्टा देखाएको छ। त्यो रातो के हो? त्यो अस्ति नै के अरे गाई फेरिरहेको कार। त्यो कारवालाले लिएर गएको थियो, अहिले त्यही भयो।
ट्रक पछाडि पछाडि छ। हेलो,
त्यहाँ लड्यो भने म त्यहाँ घिर्सेर चिप्लेर यहाँ
कहाँ किन अनि के अरे उ गरेर नि
कस्तो घिर्सिरहेको, यस्तै रहन्छ हात टेकिहाल्यो।
बिस्तारै गर्नुपर्छ र त्यसै किन आएको
सानोले हेरिरहेको हाँसेर घिर्सिरहेको, घिर्सेर हात टेकेको अझ।
बाटो एकदम खत्तम छ भनेर देख्न सक्नुहुन्छ है। बजेट गरेपछि बाटो एकदम खत्तम छ क्या। बजेट गरेको जबरजस्त बाटोको हालत त्यस्तो छ, घोडा छैन, कच्ची बाटो हुन्छ, खत्तम भए हाइवे रोड अहिले पनि भ्याउने हो। यो छ गाइडको रोड देख्न सक्नुहुन्छ। केरा बजार हो, सर लगाएर हेर्नुहोस् के छ। ठ्याक्क फाइनली हामी यो चाहिँ फर्कियो होला है, फर्कियो बजार आइपुगेका हौँ। फर्कियो होला टक्क सक्नुहुन्छ।
काम भने के जाऊ जाऊ। तिमी मैले टोयोटाको सेम।
अनि धादिङ नजाने आज? रिपोर्ट आयो? पर्सि बनायो भने फेरि पर्सि है। जति पनि अहिले होइन, आज भर्खर 1 गते, 3 गते जान्छु, फेरि 3 गते आउँछु गोर्खा। अलिकति खाने मन लागेन। कुलिङ बनाउने चटपटे अनि
गाडी आएछ।
यो महाकुरी
गोर्खा।
कहाँ हो गोर्खा?
ह्यान्डबेल र चुन्डीले त्यो ऊ चुन्डी आइयो।
अहिले हेरेँ
पर कराएकै यही भएर त, यही भएर। यसको अब के भयो?
यहाँनिर यो बहिनी यहाँनिर
के भने त्यो ढुङ्गाले छुँदैन नि, हुँदैन नि ढुङ्गाले। हेर त।
एउटा बोतल लिनु।
दाउ आउनु अर्को नि।
उसले फाल्नलाई चाहिँ आतुरी भयो।
पानी भयो।
होइन, हिँड्दै आएर भर्नु पर्दैन त।
तिम्रो मेरो छोरी यस्तो घमण्डी गरे आफू आउनु नै।
सियोनी फुटाउने हुन्छ।
काम गर्ने राम्रो गर्नुपर्छ भन्छु नि। त्यो हामीले दुईटा पकाउनु सार्दै सार्दैन त के सार्नु पर्यो नि। सार्दै नसारेको क्या।
बाटो गाडी हिँड्छ भने चाहिँ अलिक साइडमा राख्नुपर्छ नि।
एकजना मान्छे 40 मान्छे पनि पाउने हो। त्यसमा झारेर आउनु हुन्छ बाउनुले टुपेरी अहिले
काठले आउनु जस्तो लागेको छ भाइ।
हो कैसी पाउनु जस्तो लाग्यो हामीलाई।
भाइ त आउँदैन होला।
हो त्यस्तै नभने भने त अनि कस्तो गर्छ भने नसिक्नु नबोल्नेहरूले। थाहा छ सबैसँग बोले म त यस्तै हो।
हामी त
अनि भोलि पर्सि कसरी भोलि पर्सि तेल हाल्नु भोलि गोर्खा गर्छ अनि गोर्खा ऊ भयो उसँग भने होला उसँग सम्बन्ध गर्छ। हामीसँग भयो बेला हामीसँग कुरा हुन्छ त्यस्तो हो।
झार्यो भाइ भनेर
होइन झारिदिएला झारिदिन्छ होइन झारिदिन्छ नि। सुन्नु उसँग भए बेला उसँग पैसा बोकेर हिँड्छ, उसँग भए बेला उसँग कुरा गर्छ। त्यो अहिले मेरो जिम्मेवारीमा छ, मेरो कुरा हो। त्यस्तो सफा कुरो चाहिँ यस्तो प्रश्न सफा मेरो कुरा।
हेरेको
त्यो दिदी अहिले झार्दै दिएँ त्यति उचाल्नलाई गराउनु भएको क्या, बोरा उचाल्न नसके झैँ गर्ने क्या। अब उचालेर यहाँ आएर यति उचाल्न सक्दैन भने त रिसाउँछ।
पैसा
लोड अनलोड गरेर पैसा दिन्छ भने त्यस्तो दिँदैन क्या। उयो टोलीले चाहिँ घटिरहेको मैले भनिनँ
भाइलाई फोटो खिचेर लानु मन लाग्यो भाइ।
कसलाई।
मैले त काठमाडौँबाट खिचेर आइसकेको छु है।
मैले त्यो लोड अनलोड गरे पैसा दिने भए कहिले पाइसक्यो दिँदैन नि त त्यस्तो।
म त काठमाडौँबाट आएको खिचेर।
काम गराउने लदाउने छोडिदिने खाले हो क्या। बुझ्नु नि भाइले तपाईँले
लदाएर काम लाएर छोडिदिने खाले त त्यो पत्थर कमाउनु मात्रै हो।
त्यो बाटा काम गर्ने काम छैन भनेर मैले दिइसकेँ।
अहिले त्यस्तो मिल्दैन, कसैले पनि सक्दैन।
यहाँ जहिले गर्छ शोषण नगरिकन अरूलाई पुग्दैन क्या। ल आमा के भयो हाम्रो कारोबार?
कारोबार भइदियो
के
सामान बेच्दै जान्छ
चाल्ना कुरो हो यो टक्सरको। टक्सरको चाल्नाहरू। कहाँ नारायणपुर? ए हाम्रो रामशरण दाईको घरतिरको मान्छे हो क्या? रामशरण दाई जस्तै हुनुपर्ने नि गरेर के भने नि अब बोल्दिनँ मैले।
त्यस्तै मान्छेले चिन्छ नि भाइ, त्यस्तै मान्छेसँग मान्छे घुम्ने चाँडै हुन्छ।
दाई रामशरण दाईलाई सोध्नु नि यो भाइ कस्तो खाले भनेर भनिदिन्छ रामशरण दाईले।
कसैको राम्रो रहेछ।
सुरज भाइ भनेको भिनापुको भाइ कस्तो खाले भाइ हो भनेर सोध्नु, रामशरण दाईले सबै कुरा भन्नु।
अब बेलुका जानु भनौँ रामचरणहरू कहाँ जानु पर्ला
मलाई त त्यो आज एक सबैतिर टेन्सन दिन्छ नि, अनि त्यो दिमाग पैसा चाहियो मलाई, खोजेर चाहियो।
के चाहियो छैन जाऊ। घर आइहाल्यो त म घर आइहालेँ, मेरो घर पछि जान दिँदैन, दिएकै छु
पहेँलो दाइमा खोजेर ल्याउनु पर्यो नि त। जाने म त पछि पछि।
है, दिएकै छु अहिले।
सँगै जाने रे तपाईँ।
लान्छु यस्ता रिसाएर म त सेकेन्ड नि खुवाउँदिनँ म त यस्तालाई। एक कप चियाको खाना खुवाउँदिनँ म त। आउँछु म। त्यस्तो रिसाउने मान्छे कोही छैन। मेरो छोराछोरी पनि रिसाउनन्, मेरो बुढो पनि रिसाउनुहुन्न, म पनि रिसाउँदिनँ।
मेरो साइडको काम गऱ्यो भने अनि तपाईँलाई थाहा हुन्छ कति प्रेसर हाई हुन्छ।
हामी त हाँस्या हाँसेको। बुढो त के रिसाउनु, जति टेन्सन परे नि हाँसेर बोलिन्छ है।
पुलिस भए बरु के रिसाउँछ रिसाइहाल्छ।
किन
अझै गर्नु
नजिकै भयो भने रिसाइहाल्छ।
रिसाउँदैन हाम्रो, म नजिकै भएर रिसाउँदैन।
त्यो ढङ झार्दैछ, कहाँ ल्याएर झार्दैछ क्या, झुन्डिने तरिकाले। पानी परेको बेला त्यो ढङ
धकाल्दै त लत्ताले हानेर।
सक्छ लाग्छ ल्याउन पाहाड।
लडाउँदा गएर बुढो भाइरल हुन्छ, म भिडियो बनाइदिन्छु भाइ।
भरन चाहिन्छ, भरन सक्छ। कहीँ जिप गर्छ
सक्दैन क्या।
काँडा हालेर यतिको उमेरमा त काँडा हालेर टपक्क टिपेर खान पर्ने हो।
पक्र गर्नु चाहियो नि त। ए अघि एउटा नाच्यो पऱ्यो जतिको चाहिन्छ।
सँगै हुन्थ्यो
को जान्न म त गाडी बन्ने
आज टेन्सन भएर रिसाएर रिसाउँदैन बिचरा।
त्यस्तो होइन है, पर्सि जाने हो,
अहिले यही भाइको गाडीमा गएको यस्तो मजाले जान पाइयो, यही भाइको गाडीमा जान पाएन जस्तो लागेको त कहिले घर जस्तो भए कहीँ जाने?
पर्सि जाने हो, पर्सि।
अस्ति त तनाव भएर हो कि
एक दिन त बस्नु परेन आइसकेपछि भाइ त बुढो रहन्छ कि यार बस्छ।
अनि भाँडाको लागि के काम हुन्छ त?
बुढो भयो भने कता बुढो छ, गयो भने त बुढोले मार्छ। यो एउटा चोकर पऱ्यो नारायणपुर बोकेर लैदिने है त्यहाँ।
भाँडा बराबर गरेर काँडा
भोलि आउँदा भाँडा चाहिँ एक लाख भाँडा त बाटोमै बाँदर लड्ने जस्तै छ।
यहाँ पनि कस्तो झोलामा नेता राखे।
मैले गर्मी ठाउँमा बसेर भएर बाटो सर्दी गरम छल्ला
केही पनि आयो 24 घन्टा बस्नु छैन, के गरम छ हेर्नु नि गाडी गर्छौ है, के घर जान आँटेर
दिदीहरूलाई नि यस्तै
किन तिमीले त खतम भाइ
जहाँ जाने गइहाल, आफ्नो बुढो कहाँ जा मान्छे कमला छोकरा कुन्देर झुम्लाएर शान्ति बनाइदिनु पर्ने, दुनियाँ धनपट्टि बनाउने दुई दिन
बुढीले आफ्नो बाबु घर जा भनेर भन्ने भयो नि।
हो नि त। अनि कोही घर जा भन्ने
पहिला भने बुढीलाई
बुढीलाई त किन जा भन्ने त, बुढीलाई त आफ्नो सानो बसा घर भन्ने, सानो घर हेर्नुपर्छ है, घर गिरस्ती हेर्नुपर्छ भनेर
जाने हो, जाने हो।
त्यस्तै हेर्नु। नयाँ दोकान पनि दिदी आइरहेको त्यो
त्यहाँनिर त कुरो भयो जस्तो छैन, यता रिसाउन हुन्न क्या, रिसाएर काम छैन।
नजर हँसिलो राम्रो र दाइलाई सोध्नु हाले मान्छे हो।
आज हामीले देखेन मर्दै बनाएको।
ज्योति, त्यो राजेश होइन र?
हजुर हो विदेश ल बालिका त।
राजेश कहाँ गयो? विदेश गइसक्यो? ए कान्छी सही हो। मैले त यही गाडी चलाउँछु नि त। यही गाडीको लक्ष्मण यहाँ रहेछ। मास्टर हो, कान्छी चाहिँ रहेछ। अब नयाँ बसिहाल्यो, अनि छैन भनेर लाइसेन्स राखेन। त्यही भएर आइमाई मान्छेको
अहिले आउँदैन।
नारायणपुरको घर नबोले नि अङ्कलको भए त कति बोल्दै बोल्थे।
नारायणपुरतिरको भान्जा अरे त। ज्योति आँखाको धोती के अरे, चितवनको धोती एउटै हो। खै यहाँ जस्ता सस्ता भने कहाँ हो?
अब झेलमुरी गराए त त्यस्तै।
कुशल दाले भन्दाखेरि जस्ता के हो भएन भन्नुभयो।
के थाहा छ?
भयो एकचोटि भन्नु।
हाम्रो आमाले यता हो हामीलाई त हेडो लाने होइन।
यहाँ अगाडि चोकर थियो, धरान लगाइदियो त।
त्यो के लम्खाने यही भएर लम्खाने हुने हो जस्तो जाने।
जस्ताको परपत्ता कति हो?
100 रुपियाँ।
100 रुपियाँ।
ए अब होलसेलमा खोइ कति पर्छ कि त?
2500 दिन्छ नि त। ल एकछिन बाहिर रेस्ट गर्नु।